नमस्ते, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। त्रिभुवन विश्वविद्यालयका बारेमा विगत केही कार्यक्रममा हामीले निरन्तर छलफल गरिरहेका छौँ। नयाँ उपकुलपति चयनको प्रक्रिया अझै जारी रहेकाले पनि यसबारेमा छलफल गर्नु अझै आवश्यक छ। त्यसबाहेक उच्च शिक्षा अध्ययन गर्ने कुल विद्यार्थीमध्ये 80% विद्यार्थी त्रिभुवन विश्वविद्यालयमै अध्ययन गर्छन्। त्यसैले त्रिभुवन विश्वविद्यालयको नयाँ उपकुलपति र नेपालको उच्च शिक्षा एक अर्कासँग जोडिएका छन्। नेपालको उच्च शिक्षा अब कता जान्छ भन्ने विषय त्रिभुवन विश्वविद्यालयको नयाँ नेतृत्व कस्तो आउँछ भन्ने कुराले पनि दिशा निर्देश गर्नेछ। यसबाहेक शैक्षिक क्यालेन्डर प्रकाशन नगर्ने, कक्षा, परीक्षा र नतिजामा सधैँ ढिलाइ हुने गरेको अवस्थामा त्रिभुवन विश्वविद्यालयका केही सकारात्मक पक्षहरू समेत छन्। तर राजनीतिक हस्तक्षेप र भागबण्डाका साथै विश्वविद्यालयभित्र अति राजनीतिकरण लगायतका थुप्रै समस्याहरूबाट विश्वविद्यालय गाँजिएको छ। यस अवस्थामा यिनै चुनौतीलाई सामना गर्नका लागि नयाँ उपकुलपतिका कस्तो हुनुपर्छ, हाल चलिरहेको छनौट प्रक्रियालाई कसरी लिइएको छ लगायतका विषयमा आज हामी छलफल गर्दैछौँ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति पदका लागि आवेदन दिएर पनि छनौट हुन नसक्नुभएका विज्ञ प्राध्यापक डाक्टर महानन्द चालिसेसँग। महानन्द सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटका लागि आवेदन माग गर्दा आवेदन दिनेमध्ये 43 जना भित्र तपाईँ एकजना पनि हुनुहुन्थ्यो। अहिले प्रस्तुतिकरणका लागि छनौट हुन सक्नु भएन, 14 जना छानिएका छन्। कसरी लिनुभएको छ यो छनौट प्रक्रिया र पद्धतिलाई?
धन्यवाद। एकदम महत्त्वपूर्ण सवाल यहाँले राखिदिनु भएको छ। यसलाई त मैले सहज ढङ्गबाट लिएको छु, किनभने आवेदन मागिएको थियो र त्यो आवेदनमा हामीले दरखास्त हालिएको थियो। अब केही म्याथमेटिकल क्यालकुलेसनको आधारबाट अब उहाँहरूका केही क्राइटेरियाहरू थिए होलान् अथवा त्यो कमिटीले केही क्राइटेरियाहरू बनाएका थिए होलान्, तर त्यसको आधारबाट जुन अहिले 14 जना सेलेक्सन गर्नुभएको छ त्यसको लागि चाहिँ मैले यसलाई एकदमै सहज लिएको छु। तर मेरो एउटा अब्जर्भेसन के हो भने यदि त्यो दरखास्त मागेर त्यो आवेदन मागेर जुन सेलेक्सन गरिएको छ भने म अहिले पनि के निवेदन गर्न चाहन्छु भने त्यसको न्यूनतम मार्क्स चाहिँ कति ल्यायो त, जस्तो त्यो त वास्तवमा जागिरकै लागि जस्तो हिसाबले एउटा एप्लिकेसन कल गरिएको थियो, सर्च गरिएको थिएन, होइन? त्यो कल गरिएकोमा त न्यूनतम प्राप्ताङ्क अथवा उसका डिफ्रेन्ट डाइमेन्सनमा उसका जसरी जुन क्याटेगोरी बनाइएको थियो त्यो कमिटीबाट त्यसका डिफ्रेन्ट डाइमेन्सनमा यो व्यक्तिले अथवा यो निवेदकले यति प्राप्ताङ्क गर्नुभएको छ भनेर चाहिँ राख्नुपर्ने कि नपर्ने
त्यो किन, त्यसले के असर गर्छ?
हो। त्यसले त्यहाँनिर एउटा समस्या के छ भने त्यो तपाईँ हामी सबैलाई थाहा छ कि त्यसमा ट्रान्सप्यारेन्सी कति भयो, कस्तो विज्ञहरूबाट, मैले कुनै विज्ञ अथवा कमिटीमाथि नै प्रश्न चिन्ह खडा गर्न खोजिएको छैन, कुन मापदण्डबाट त्यसको चाहिँ इभ्यालुएसन गरियो, कसरी इभ्यालुएसन गरियो, त्यो विज्ञले इभ्यालुएसन गर्दै गर्दाखेरिमा जुन अनुसन्धानका कुराहरू भनेका छन्, परियोजनाका कुराहरू भनिएका छन्, त्यो इभ्यालुएसन गर्ने विज्ञहरूले पनि ती कुराहरूमा उहाँहरू कति विज्ञता थियो होला भन्ने कुरा चाहिँ त्यो हुनुपर्छ नि, होइन? त्यस कारणले पनि 14 जनाको अथवा 43 जनाको पनि यदि न्यूनतम मार्क्स यति थियो अथवा 14 जनाको यति न्यूनतम मार्क्स चाहिँ यति प्राप्ताङ्क थियो भनेर भनिदिएको भए अझ त्यसमा चाहिँ विश्वसनीयता र त्यसको भ्यालिडिटी हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयको कुलपतिका हैसियतमा विश्वविद्यालयहरूमा राजनीतिक भागभण्डा नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो प्रतिबद्धता खालि भन्नका लागि भनिएको होइन भन्ने बारेमा कतिको विश्वस्त हुनुहुन्छ? त्यसमाथि तपाईँले नै प्रश्न उठाउनुभयो भ्यालिडिटीको विषयमा। अहिलेको छनौटको 43बाट 14 जनामा आउँदा यो दुईटा कतै तालमेल खाँदैन, के भन्छ?
यो त तपाईँ हामी सबैलाई थाहा छ नि, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन किसिमको एउटा पोलिटिकल कमिटमेन्ट देखाउनु भएको थियो नि, त्यसपछि पनि त विश्वविद्यालयमा राजनीतिक हिसाबले चाहिँ भागबण्डाका आधारमा नियुक्तिहरू त भयो त विश्वविद्यालयका अङ्गहरूमा, होइन? त्यसले गर्दाखेरिमा त्यो भन्ने र गर्ने पार्ट फरक रहेछ। हामी त के चाहन्छौँ भने अझै पनि त्यो किसिमको कमिटमेन्ट, त्यो किसिमको राजनीतिक पोलिटिकल कमिटमेन्ट चाहिँ सम्पूर्ण राजनीतिक पार्टी र यसका स्टेक होल्डरमा हुन जरुरी छ। तर सुन्नुहोस्, तर यहाँनिर चाहिँ त्यो किसिमको कमिटमेन्ट जुन बोलिएका कुराहरूलाई कार्यान्वयनमा आएको चाहिँ देखिँदैन।
त्यो
त्यसमा विश्वास गर्ने ठाउँ चाहिँ भेटिँदैन।
त्यो किन रहेछ विश्व राजनीतिक दलहरूले यो भागभन्डा गर्ने गरेको, चाहे विश्वविद्यालयको पदाधिकारी होस् चाहे सहायक क्याम्पस चिफसम्म, किन रहेछ यस्तो?
यो त हेर्नुहोस्, हिजोदेखिबाट नै जुन प्रक्रिया थालनी भएको छ यो अहिले मात्रै भएको कुरा होइन। हिजोका कार्यकालदेखिबाट योभन्दा धेरै समयदेखिबाट नै विश्वविद्यालयमा नियुक्तिका कुराहरू तपाईँको उपकुलपतिदेखि लिएर सहायक क्याम्पस चिफसम्म नै कुनै राजनीतिक कुन समूहलाई, कुन क्याम्पस चिफ कुन पार्टीलाई, कुन डिपार्टमेन्ट कुन पार्टीको, कुन डिन कुन पार्टीको भन्ने कुरा त त्यो हामी सबैलाई छर्लङ्ग छ। आज विश्वविद्यालयको यो अवस्था आउनुको कारण पछाडि नै यही हो, राजनीति चाहिन्छ। मैले वास्तवमा राजनीतिक हिसाबले त्यो पोलिटिकल स्किल भनेको that is necessary, तर त्योभन्दा पनि बढी राजनीतिभन्दा पनि म यसलाई दलीयकरणको रूपले व्याख्या गर्न चाहन्छु। दलीयकरण चाहिँ व्यापक भयो, किनभने कुनै दलबाट चाहिँ ऊ क्याम्पस चिफ हुन्छ, कुनै दलबाट ऊ डिन भएको हुन्छ, कुनै दलबाट ऊ चाहिँ रेक्टर भएको हुन्छ, अनि उसले आफ्ना कार्यकर्ताहरू अथवा आफ्ना समर्थकका मान्छेहरूलाई विभिन्न ठाउँमा फेरि त्यो किसिमका अवसरहरू दिने, त्यो किसिमका चाहिँ राजनीतिक र दलीय पूर्वाग्रहको आधारबाट चाहिँ काम गर्ने भएपछि एकाडेमिक एक्सिलेन्सीको हिसाबले चाहिँ काम गर्न सक्न गाह्रो हुन्छ नि। तपाईँलाई एउटा एक्जाम्पल मैले के भनौँ भने यही कुरालाई चिर्नको लागि हामीले धर्मकान्त बास्कोटा सर चाहिँ उपकुलपति भएको बेलामा कार्यविधि ल्याउँ भनेर हामीले कार्यविधि दिनसम्मको नि कार्यविधिको लागि लगभग हामीले तयार गरेका थियौँ। हेर्नुहोस् है, क्याम्पस चिफदेखि लिएर डिनसम्म एउटा कम्पिटेन्सिस बेस्ड, यस क्राइटेरिया बेस्ड, त्यसमा एकाडेमिक पार्टहरू हुन सक्छन्, त्यसमा म्यानेजमेन्टका पार्टहरू हुन सक्छन्, त्यसमा एडमिनिस्ट्रेसनका पार्टहरू हुन सक्छन्।
त्यो आधारमा छनौट गर्ने भनेर
त्यो हिसाबले हामीले सम्पूर्ण त्यसको चाहिँ नियमावली र कार्यविधि चाहिँ अलमोस्ट तयार भएको थियो, तर त्यो चाहिँ हामीले डिपार्टमेन्ट हेडमा मात्रै लागू गर्न सक्यौँ। आज हेर्नुहोस्, यो जुन विभागीय प्रमुखको नियुक्तिमा कुनै पनि राजनीतिक पार्टी, कुनै पनि राजनीतिक नेता अथवा कुनै पनि सङ्घ सङ्गठनहरूले त्यहाँ त्यति प्रेसर गरेको देखिँदैन, किनभने त्यो हाम्रो कार्यविधिले नै गाइडेड गर्छ र हामीले त्यो विभागीय प्रमुख नियुक्ति गर्न सक्छौँ। तर आज जुन डिनसम्मको नियुक्ति अथवा क्याम्पस चिफको नियुक्ति, हाम्रा विभिन्न इन्स्टिट्युसनल हेडहरूको नियुक्ति हामीले गर्न खोज्यौँ भने विभिन्न किसिमको चाहिँ तपाईँको हस्तक्षेपहरू, विभिन्न किसिमको चाहिँ राजनीतिक चाहिँ प्रभावहरू, दलीयकरणको हिसाबले चाहिँ त्यसलाई भागबन्डा गरिन्छ भने
यो दलीयका कारण भागभन्डा भनिरहेछौँ हामी। प्राध्यापक आफै राजनीतिक दलको चाहिँ पिछलग्गु भएर कोही सङ्घ सङ्गठन भनेर खोलेर बसिरहेका छन् नि त, अनि राजनीतिक दललाई किन गाली गर्ने?
अब यो पनि एउटा महत्त्वपूर्ण सवाल हो, किनभने विश्वविद्यालयमा प्राध्यापकहरूको काम पढाउने मात्र होइन, विश्वविद्यालयमा प्राध्यापकको काम रिसर्च गर्ने हो, ग्रान्ट्स लिने हो, पब्लिकेसन गर्ने हो, टिचिङ गर्ने हो, त्यो लर्निङ एक्टिभिटिजमा इन्भल्भ हुने हो। यदि प्राध्यापक सङ्घ समूह पनि त्यो एकाडेमिक वेलफेयर र एकाडेमिक एक्सिलेन्सीको लागि हुनुपर्ने कि। यस अफकोर्स तपाईँले इभन हाम्रो छिमेकी मुलुकहरूमा नि हेर्नुभयो भने प्राध्यापक सङ्घ सङ्गठनहरू छन् कतिपय विश्वविद्यालयहरूमा, तर उहाँहरूको काम के हुन्छ भन्दाखेरिमा त्यो युनिभर्सिटीको अथवा आफ्नो डिपार्टमेन्टको, आफ्नो क्याम्पसको एकाडेमिक एक्सिलेन्स गर्नको लागि र प्राध्यापकको एकाडेमिक वेलफेयरहरूको लागि कन्ट्रिब्युसन हुन्छ भने, तर हामी कहाँ चाहिँ त्योभन्दा अलिक फरक ढङ्गबाट, किनभने राजनीतिक पार्टीहरूले नै विद्यार्थी सङ्गठन होस् या प्राध्यापक सङ्गठनहरूलाई आफ्नो एउटा पोलिटिकल क्याडरको रूपमा हामी कहाँ सुरुदेखिबाटै विकास गरियौँ।
प्राध्यापकहरू किन त्यसरी दलको चाहिँ पिछलग्गु हुन्छन् त? प्राध्यापकहरू त आफ्नो एकाडेमिक एक्सिलेन्समा बस्नुपर्ने होइन। दलका नेताहरू प्राध्यापकलाई भेट्न आउनुपर्ने कि प्राध्यापकहरू दलका नेताको घर घरमा चाहिँ घुम्दै हिँड्नुपर्ने, मलाई नियुक्ति देऊ भन्दै किन घुम्नुपर्ने?
हो,
यो अवस्था कसले सिर्जना गर्यो?
यो नै महत्त्वपूर्ण जटिल इस्यु हो। वास्तवमा यो हामी प्राध्यापकहरू त्यसरी चाहिँ हिँड्न नहुने अथवा प्राध्यापक वर्ग जुन बौद्धिक वर्ग छ जसले एउटा राष्ट्रलाई एउटा भिजन दिने, एउटा राष्ट्रलाई दिशा निर्देशन गर्ने अथवा राष्ट्रका समसामयिक इस्युहरूमा चाहिँ प्राध्यापकले कन्ट्रिब्युट गर्नुपर्नेमा, तर प्राध्यापक चाहिँ नियुक्तिको लागि राजनीतिक पार्टीहरूसँग चाहिँ आबद्ध भएर अथवा राजनीतिक नेताहरूसँग चाहिँ जुन किसिमले चाहिँ त्यो एउटा सम्पर्क भएको देखिन्छ नि, त्यो चाहिँ अलिकति गलत परिपाटी हो। किनकि राजनीतिक पार्टीहरू अथवा त्यो किसिमका नेताहरू चाहिँ प्राध्यापकसँग आउनुपर्ने हो। ल हामीलाई यसमा अनुसन्धान गर्नुपर्यो, हामीलाई यसमा नयाँ किसिमको भिजन के हो, अहिलेको समसामयिक परिस्थितिको चाहिँ विश्लेषण हिसाबले यहाँले काम गरिदिनु पर्यो, यसमा अनुसन्धानका कुराहरूलाई जोड दिनु पर्यो भन्ने हिसाबले आउनुपर्नेमा ठ्याक्कै रिभर्स भएको छ हामी कहाँ एकाडेमिक सर्कल। तर अब यसलाई चाहिँ पुनर्परिभाषित अथवा यसलाई रिडिफाइन गरेर जान जरुरी छ।
त्यही हजुर,
त्यस कारणले पनि अबको विश्वविद्यालयको नेतृत्वले वास्तवमा सम्पूर्ण लेयरमा मैले त सधैँ भन्ने गरेको छु, रिस्ट्रक्चरिङ होइन, कम्प्लिटली रिइन्जिनियरिङ गरेर जानुपर्ने हुन्छ।
त्यो सम्भव छ।
प्रत्येक अङ्ग र प्रत्यङ्गहरू छ, जति पनि पार्ट्सहरू, जति पनि युनिट्सहरू, जति पनि इस्युहरू छन् नि विश्वविद्यालयभित्रका, त्यसलाई ओभरवेल्मिङ नै गरेर जानुपर्ने जरुरी देखिन्छ।
त्यो कतिको सम्भव छ? दलीयकरणबाट आएको पदाधिकारी, उपकुलपति, रेक्टर, रजिस्ट्रारले त्यो कतिको सम्भव गर्छ भन्ने तपाईँलाई कतिको विश्वास छ?
त्यो दलीयकरणबाट आउनेले त सक्दैन, किनभने हिजोसम्म नै देखियो नि त। आज हामीले जुन विश्वविद्यालयको अवस्था छ नि, हिजो पनि त 101 विश्वविद्यालयमा पदाधिकारीहरू हुनुहुन्थ्यो नि त, होइन? खै उहाँहरूको ल यहाँ 1 2 3 भनेर भनौँ न, उहाँहरूले इम्प्याक्ट पार्ने जुन सोसाइटीमा, इकोनोमीमा, अनुसन्धानमा, युनिभर्सिटीभित्र इम्प्याक्ट पार्ने दुई चारवटा चार पाँचवटा कामहरू लिस्टिङ गरेर हामीले हेरौँ त देखिँदैन नि।
त्यसो भने अहिलेको जुन नयाँ उपकुलपति चयन हुने नयाँ पद प्रक्रिया चलिरहेको छ त्यसप्रति तपाईँलाई विश्वास त छैन? त्यस्तो चाहिँ दलीयकरण अन्त्य गर्ने, विश्वविद्यालयलाई ओभरवेल्मिङ गर्ने अथवा ओभर रिइन्जिनियरिङ गर्ने चाहिँ खालको चाहिँ पदाधिकारी आउँछ भन्नेमा तपाईँलाई विश्वास त
मलाई विश्वस्त छैन। तपाईँलाई लाग्ला कि तपाईँ सेलेक्सनमा पढ्नु भएन अनि तपाईँलाई विश्वस्त नभएको हुनसक्छ, तर मलाई यो प्रक्रियादेखि नै होइन, प्रक्रियादेखि नै यद्यपि मैले पनि आवेदन दिएको थिएँ, त्यसका केही कुराहरूलाई मैले पनि त्यो मान्नुपर्ने हुन्छ होइन, म पनि अलिकति त्यसमा चाहिँ त्यो कुराहरूलाई मैले पनि बुझ्नुपर्ने हुन्छ। तर जुन हिसाबले अहिले अगाडि बढिरहेछ, जुन हिसाबको डिस्कोर्स अगाडि बढिरहेछ, जुन हिसाबका प्रोसेसहरू अगाडि बढिरहेको छ, त्यो प्रोसेसमा त्यति विश्वस्त हुन म मात्रै होइन कि अहिलेको आम समुदायहरू।
कुन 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 तत्त्वले तपाईँलाई त्यस्तो लाग्यो? कहाँ चाहिँ यहाँ विश्वसनीयता छैन है, भ्यालिडिटी छैन भनिराख्नु भएको छ नि?
मलाई दुई तिनवटा कुरा अझै पनि तपाईँको दलीयकरणबाट मुक्त हुन सकेको देखिँदैन। हेर्नुहोस्, कुनै न कुनै रूपबाट त्यसमा प्रभावहरू भइरहेको छ।
होइन, दलमा प्राध्यापक दलको निकट हुने, दलको सङ्गठनको सक्रिय सदस्य हुने, अनि उसले चाहिँ दलीयकरणबाट प्रभाव भएन भन्नु कसरी?
तपाईँ अब होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले त स्पष्ट भन्नुभएको छ नि त विभिन्न कार्यक्रममा, म अब विश्वविद्यालयलाई दलबाट अथवा राजनीतिबाट मुक्त गर्छु, यो प्रक्रियाको एउटा थालनी हो। यो एकदम हाइली एप्रिसिएटिङ उहाँको स्टेटमेन्ट हो, हामीले यसलाई एकदमै कदर गर्नुपर्छ। तर अब यसमा जुन प्रक्रिया अगाडि बढिरहेछ, जसरी यसको सेलेक्सनका चाहिँ प्रक्रियाहरू अगाडि बढिरहेछ, जसरी यसका मापदण्डका कुराहरू अगाडि आइरहेका छन्, जसरी यसका कमिटीको चाहिँ भएका कमिटीमा बसेका मान्छेको चाहिँ भ्यालिडिटीका कुराहरू छन् होइन, ती कुराहरूप्रति चाहिँ मेरो सुरुमा पनि मैले यो जुन यो प्रक्रिया हुनुभन्दा अगाडि पनि मैले यो स्टेटमेन्टहरू दिएको थिएँ, त्यसमा चाहिँ विश्वस्त हुने ठाउँ छैन। तर वास्तवमा अब रिजल्टले पनि देखाउला।
अब हामी अब त्यो नयाँ उपकुलपतिका चुनौतीमा जाउँ। के के छन् त नयाँ उपकुलपतिका चुनौतीहरू, के देख्नुहुन्छ तपाईँले?
मैले अहिले त वास्तव विश्वविद्यालयमा सबै खाले चुनौतीहरू छन्। पहिलो त के भने विश्वविद्यालयमा पहिलो काम भनेको एकाडेमिक एक्सिलेन्सी गर्ने हो विश्वविद्यालयलाई, किनभने एउटा एकाडेमिक हिसाबले विश्वविद्यालयलाई अगाडि बढाउनु जरुरी हुन्छ। अहिले संसारका विश्वविद्यालयहरूमा तपाईँ जानुभयो भने 24 घन्टामा थुप्रै सेमिनार भइरहेको हुन्छन्, टक प्रोग्राम भइरहेको हुन्छन्, रिसर्चका एक्टिभिटिज भइरहेको हुन्छन् होइन, विभिन्न कर्पोरेट डायलगहरू भइरहेको हुन्छन्, विभिन्न चाहिँ बिजनेस आइडियाजका कुराहरू हुन्छन्। त्यो तपाईँले एउटा युनिभर्सिटीतिर छिर्नुहोस् त त्यो किसिमको एकाडेमिक माहौल देखिन्छ। तपाईँ एकचोटि आजै मात्रै त्रिभुवन विश्वविद्यालय किर्तिपुरभित्र पस्नुभयो भने तपाईँले कति ठाउँमा त्यो एकाडेमिक माहौल भेट्नुहुन्छ अथवा ती एक्टिभिटिजहरू देख्नुहुन्छ अथवा त्यो एकाडेमिक एक्सिलेन्सीको हिसाबले त्यसलाई हामीले कसरी अगाडि बढाइएको छ भन्ने कुरा त प्रष्टै छ। त्यस कारणले नि पहिलो चुनौती भनेको एकाडेमिक हो। दोस्रो चुनौती भनेको त्यसको जनशक्ति व्यवस्थापन गर्ने हो, ह्युमन रिसोर्स। किनभने अहिले त्यहाँका रिसोर्सेसहरू, त्यहाँका जनशक्तिहरूले, किनभने उपकुलपति आफैले केही पनि होइन, त्यो त टिममा काम गर्ने हो नि। ल एकछिन उपकुलपति यो प्रक्रियाबाट नियुक्त हुनुभयो, त्यसपछिको रेक्टर के, रजिस्ट्रार के, र विश्वविद्यालयमा सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने र विश्वविद्यालयलाई एकाडेमिकल्ली ट्रान्सफर्म गर्ने भनेको डिनहरू हुन्। डिनहरूको नियुक्ति कसरी जान्छ, त्यसपछि तपाईँको क्याम्पस प्रमुखहरू हुन्, सहायक क्याम्पस चिफहरू हुन्। त्यसमा फेरि त्यही दलीयकरणैको हिसाबले भागबन्डा मिलाएर म त यसरी सेलेक्सन भयो तर मैले त अब मिलाएर लानुपर्छ, सबै पार्टीको मान्छेहरूलाई मिलाएर लानुपर्छ भन्ने किसिमको चाहिँ त्यो किसिमको सोच भएर आयो भने त कसैले पनि सुधार गर्न सक्दैन। मैले त देखेको छैन।
भनेपछि
त्यस कारणले पनि अबको उपकुलपतिलाई निश्चित रूपले ठुलो चुनौती छ। त्यो चुनौती के भने टिम बनाउनको लागि चुनौती छ, टिम फर्मेसन गर्नको लागि चुनौती छ।
सरले नै भन्नु, उपकुलपति आफै एक्लै चाहिँ होइन, टिम फर्मेसन हो।
तर यो सबै एकाडेमिक एक्सिलेन्स ल्याउने काम त प्राध्यापकको होइन, तपाईँहरू पनि प्राध्यापक हो।
हो, यस यस हो, यस तपाईँले
हो, प्राध्यापकहरूले कति गरे त भन्ने पनि त्यो हेर्नुपर्छ कि पर्दैन? प्राध्यापकले आफूले इनिसिएसन लिने हो नि, अरू कसैले अराएर गर्ने हो?
पर्छ त
बौद्धिक वर्गलाई तैँले यसो गर उसो गर भन्ने हो कि प्राध्यापकले आफैले मेरो क्षमता यो हो, म यसो गर्छु भन्नुपर्ने हो? त्यसमा त विवाद छैन।
त्यो त त्यसमा त मैले देखेको छु रविजी, त्रिभुवन विश्वविद्यालयमा राम्रो प्राध्यापकहरू नभएको होइन, एकदमै कम्पिटेन्ट एकाडेमिक एक्सिलेन्सको लागि कम्पिटेन्ट प्राध्यापकहरू छन्, इन्डिभिजुअल लेभलबाट थुप्रै रिसर्चहरू गरेका छन्, हामीसँग वैज्ञानिकहरू छन्, हामीसित अनुसन्धानकर्ताहरू छन्, हामीसित इन्टरनेसनल एक्सपोजर पाएका चाहिँ प्राध्यापकहरू छन्।
किन खोइ त एकाडेमिक एक्सिलेन्स खोइ त
तर त्यसको नलेजलाई अथवा तिनीहरूको कम्पिटेन्सिजलाई विश्वविद्यालयले एउटा कम्पिटेन्सिज म्यापिङ गरेर अथवा त्यहाँको लिडरसिपले कम्पिटेन्सिज म्यापिङ गरेर त्यसलाई इन्स्टिट्युसनलाइज गर्ने काम त लिडरसिपको हो नि त। जस्तो हामीले विश्वविद्यालयमा शिक्षाध्यक्ष भन्छौँ कि शिक्षाध्यक्षले त्यो एकाडेमिक जुन कम्पिटेन्सिज कहाँ कहाँ छ त, कुन कुन प्राध्यापकमा छ, तिनीहरूलाई कस्तो किसिमको इन्सेन्टिभहरू दिने, उनीहरूलाई कसरी मोबिलाइज गर्ने, त्यो प्राध्यापकहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा त त्यो पदाधिकारीको होइन।
पदाधिकारीको,
त्यो किसिमको भिजन दिने, त्यो किसिमको एक्सन प्लानहरू दिने, त्यो किसिमको काम भयो कि भएन भनेर प्रत्येक महिना अथवा 3-3 महिना 6-6 महिनामा त्यसको रिभ्यू गर्ने काम त पदाधिकारीको होइन।
फेरि पदाधिकारीले डन्डा लाउनु पर्ने हो प्राध्यापकलाई।
होइन, डन्डा लाउनै पर्दैन नि तपाईँको म्यानेजमेन्ट अहिले
आफू आफूले सुई सुई काम गर्दै गयो भयो नि त, सरले भने जस्तै त
त्यो त अहिले हेर्नुभयो भने रविजी छ त प्राध्यापकहरूले प्रशस्त कामहरू गर्नुभएको छ, प्राध्यापकहरूले व्यक्तिगत लेभलबाट चाहिँ थुप्रै काम गर्नुभएको छ नि। अहिले पनि तपाईँले हेर्नुभयो भने त्रिभुवन विश्वविद्यालयको इन्स्टिट्युसनल मेमोरीमा देखिँदैन। सबभन्दा ठुलो समस्या भनेको विश्वविद्यालय तपाईँले अहिले वेबसाइट हेर्नुभयो भने, जस्तो तपाईँले चाहिँ वेबसाइट हेर्ने बित्तिकै देखिनु पऱ्यो नि सबै प्राध्यापकहरूले कसले कति काम गरेको छ, गरेको प्राध्यापकहरूलाई पनि त्यहाँ हामीले कनेक्ट गर्न सकेका छैनौँ, त्यो मेमोरीमा हामीले चाहिँ राख्न सकेका छैनौँ। त्यो प्रब्लम त लिडरसिपको हो नि त, त्यो किसिमको सोच त लिडरसिपको हो नि त।
हो। त्यो पदाधिकारीलाई सल्लाह दिने यसो गरौँ भन्ने त तपाईँहरू प्राध्यापककै हो नि। प्राध्यापकहरू पनि त्यहाँ दलीयकरणबाट भाग भएर जाने भएको भएर चाहिँ यस्तो चाहिँ इन्स्टिट्युसनल नलेज भन्ने जुन छ त्यो चाहिँ स्थापना हुन नसके हो,
हो, एकदम निश्चित रूपले। किनभने मानौँ अब कुनै समूहको चाहिँ उपकुलपति भएर आउनुभयो अथवा कुनै समूहको डिन भएर आउनुभयो, कुनै समूहको रजिस्ट्रार भएर आउनुभयो भने त अनि उहाँले आफ्नै आफ्नै वर्गीय प्राध्यापकहरू खोज्नुहुन्छ नि, आफ्नै दलको प्राध्यापक खोज्नुहुन्छ। यहाँ सबै प्राध्यापकहरूको त कुनै न कुनै दलसँग चाहिँ ट्याग लागेको अवस्थै छ, छैन?
आबद्धता छ। त्यही भएर होला कहिले विद्यार्थी, कहिले प्राध्यापक, कहिले कर्मचारीले तालाबन्दी गर्ने है, अनि चाहिँ विश्वविद्यालय 300 दिनसम्म बन्द हुने।
हो, त्यही हो, त्यही हो नि, त्यही हो। किनकि पदाधिकारी भएर आइसकेपछि पनि उसले इन्डिफरेन्स भएर काम गर्नु पर्यो, होइन? उसले चाहिँ कुनै पनि दलगत स्वार्थ चाहिँ नलिकन कतिपय विश्वविद्यालयका नीतिगत निर्णय होलान् अथवा कार्य सञ्चालन गर्ने निर्णयहरू होलान्, तिनीहरूमा चाहिँ कुनै पनि दलगत स्वार्थ राख्नु भएन। त्यो नभएको भए त कसैले ताला लाउने भन्ने कुरै हुँदैन नि।
सरले भन्नुभयो प्राध्यापकहरू त्रिभुवन विश्वविद्यालयका एकाडेमिक एक्सिलेन्टका रूपमा उनीहरूले काम गरिरहेका छन् भनेर। त्यसो भने विश्वविद्यालय किन निरन्तर खस्किँदो? विश्वविद्यालयप्रति विद्यार्थीको आकर्षण किन कम?
त्यो पनि म मान्दिनँ, त्यो पनि म मान्दिनँ। विद्यार्थीको आकर्षण पनि खासै होइन। हेर्नुहोस्, गत वर्षको र अहिलेकोमा केही भेरिएसन मात्रै हो। जस्तो म म्यानेजमेन्टको प्राध्यापक हुँदै गर्दा मैले हाम्रो म्यानेजमेन्टमा त्यति बढी विद्यार्थी, अहिले त मास्टर डिग्रीमा सब्सटेन्सियल्ली विद्यार्थीको सङ्ख्या बढेको छ, बढेको देखिन्छ। तर एउटा कमजोरी हाम्रो के हो भने मैले त मेरो युनिभर्सिटीमा यस्तो करिकुलम छ, यस्तो पेडागोजी छ, हामी यसरी मूल्याङ्कन गर्छौँ, मेरा विद्यार्थीहरूलाई समाजसँग यसरी जोड्छु, इन्डस्ट्रीसँग यसरी जोड्छु भन्ने हिसाबको त मैले त एडभोकेसी गर्नु पऱ्यो नि, होइन? मेरो लिडरले त गर्नु पऱ्यो नि, मेरो पदाधिकारीले गर्नु पऱ्यो नि, होइन? हामीले यसरी करिकुलमहरू डिजाइन गरेका छौँ, हाम्रो एक्सपोजर यस्तो छ भन्ने कुरा चाहिँ तपाईँले कहीँ त्यस्तो देख्नु भएको छ? आज त्रिभुवन विश्वविद्यालयको एडभोकेसी अथवा त्रिभुवन विश्वविद्यालयले वर्षमा कतिचोटि नेसनल इन्टरनेसनल कन्फरेन्सहरू, यस्ता किसिमका सेमिनारहरू हाम्रो एजुकेसन सिस्टमको बारेमा, हाम्रो उच्च शिक्षाको बारेमा बहस गरेको अथवा त्यसलाई चाहिँ इन्टरनेसनल्ली नै रूपबाट कमर्सियलाइज गरेको अथवा नेसनल रूपबाट नै त्यसलाई चाहिँ एडभोकेसी गरेको कहीँ भेट्नु भएको छ?
एडभोकेसी सँगसँगै अर्को प्रश्न छ, त्रिभुवन विश्वविद्यालय बेरोजगार उत्पादन गर्ने कारखाना भयो भन्ने आरोप पनि छ नि त। एडभोकेसी राम्रो पक्ष छ, त्यसमा विवाद छैन, तर उत्तीर्ण दर हेर्ने हो भने करिब 25 देखि 28% मात्रै छ नि त।
त्यसमा पनि
72% लगानी त राज्यको खेर गएकै छ नि त।
त्यो चाहिँ हाम्रो अहिले झन् त्यो पनि यहाँलाई अलिकति गलत डेटा हो जस्तो लाग्छ। त्यो हाम्रो एक दुईवटा प्रोग्राममा जुन अहिले हामी सेमेस्टर सिस्टममा गयौँ नि सर, तपाईँले हेर्नुभयो भने सेमेस्टर सिस्टममा गइसकेपछि व्यवस्थापनमै हेर्नुभयो भने 70 to 80% result छ।
होइन, 70 to 80% result व्यवस्थापन शिक्षामा छ भने र हाम्रो विद्यार्थीहरू अहिले हेर्नुभयो भने विभिन्न जब मार्केटमा हाम्रो विद्यार्थीहरू गएको हामी भेट्छौँ। तर एउटा कुरा के हो भने जागिर दिने काम विश्वविद्यालयको होइन, जागिर दिने काम राज्यको काम हो।
तर
तर वास्तवमा यस इन्डस्ट्रीलाई चाहिने, मार्केटलाई चाहिने जनशक्ति उत्पादन गर्ने काम त हाम्रो हो नि।
त्यसलाई चाहिने योग्य जनशक्ति उत्पादन गर्ने।
हो, त्यस कारणले यहाँ पदाधिकारी यस्तो हुनु पर्यो, यहाँ लिडरसिप यस्तो हुनु पर्यो। अब त्यस्तो जनशक्ति कसरी उत्पादन गर्ने? त्यो जनशक्ति उत्पादन गर्ने क्रममा हामीले ती जनशक्तिलाई चाहिँ इन्डस्ट्रीसँग कसरी जोड्ने, समाजसँग कसरी जोड्ने, इकोनोमीसँग कसरी जोड्ने, उत्पादनसँग कसरी जोड्ने भन्ने कुरा त भिजन चाहिँ हामीले ल्याउन नसकेका हो। त्यो वास्तवमा लिडरसिपले ल्याउन नसकेका हो। त्यो भिजन त लिडरसिपले ल्याउनु पर्यो नि।
अब आउने नेतृत्वले गर्नुपर्छ के त? 1 2 3 छोटकरीमा
अब आउने नेतृत्वले तिन चारवटा कुरा गर्नुपर्छ। एउटा त यो जुन दलीयकरणबाट मुक्त गरेर आफ्नो कम्प्लिट सहायक क्याम्पस चिफसम्म भन्छु मैले, हाम्रो थुप्रै 120 भन्दा बढी युनिटहरू छन् विश्वविद्यालयका, क्याम्पस चिफदेखि लिएर केन्द्रदेखि लिएर विभिन्न सेन्टरदेखि लिएर अनुसन्धान केन्द्रदेखि लिएर, त्यसमा चाहिँ एकदमै निष्पक्ष रूपले काम गर्न सक्ने मान्छेले 3-3 महिनामा तपाईँको चाहिँ आफ्नो प्रेजेन्टेसन गर्ने, कहाँनिर ल्याकिङ भयो, किन काम गर्न सकिनँ, त्यो भन्ने कुरा तिनीहरूले मात्रै होइन, अब आउने भाइस चान्सलरले तपाईँको यदि यो कुरा वास्तवमा सरकारले ध्यान दिने हो भने म यही तपाईँको टेलिभिजन मार्फत नै के भन्छु भने उहाँले आज जुन प्रोफेसनल वर्क प्लान बुझाउनु भएको छ नि, त्यो त उहाँ त्यसमध्ये त कोही सेलेक्सन हुन्छ। उहाँले त अहिले बुझाएको प्रोफेसनल वर्क प्लानमै बाउन्ड गरिदिउँ न हामीले, ल तपाईँले एक महिनामा यो गर्छु, 2 महिनामा यो गर्छु, 3 महिनामा यो गर्छु, एक वर्षमा यो गर्छु, त्यति मात्रै हेरेर ल त्यो काम चाहिँ को हामीले एउटा स्ट्यान्डर्ड मूल्याङ्कन गरौँ र मूल्याङ्कन गरिसकेपछि यदि त्यो काममा पर्फर्मेन्स हुन सकेन भने ल तुरुन्तै तपाईँले छोड्नुहोस् अथवा के सुधार गर्नुहोस् भन्ने भने त त्यसैले बाउन्ड गर्छ।
मूल्याङ्कन गरौँ।
यहाँ त कुनै कसैले केही गर्नै पर्दैन। हेर्नुहोस्,
एकपटक नियुक्ति भएपछि छाडा, जे गर्दा नि भयो।
नियुक्ति भएपछि छाडा जे गर्दा पनि भयो, तर नियुक्तिलेमा अब उहाँहरूले आज जुन vision plan, professional work plan के के भनेर बुझाएकोमै त्यतिमै बाउन्ड गरिदियोस् त मन्त्रालयले, त्यतिमै बाउन्ड गरिदियोस् त सरकारले, ल तपाईँले एक वर्षमा यति गर्छु भनेको भन्नुभएको छ, हो त्यो त सक्छ नि त, त्यो त इमिडिएट उसले आफ्नो उसलाई त प्रेजेन्टेसन गर्न सक्छ, मैले यति काम गर्ने भन्ने रिभ्यू गर्न सक्छ।
सरकारले त हस्तक्षेप विश्वविद्यालयलाई गर्न सक्दैन, कुलपति र सहकुलपतिले।
तपाईँले त्यो कहीँ देख्नु भएको छ, त्यस्तो भएको कहीँ सुन्नु भएको छ? आजसम्मका उपकुलपतिहरूले आफ्नो इमिडिएट उसलाई चाहिँ 3-3 महिनामा 6-6 महिनामा मैले यो काम गरेँ, यति गरेँ, यति गर्न सकिनँ, रिसोर्सको कारणले भयो, राजनीतिक कारणले भयो, अरू प्राध्यापकको कारणले भयो भनेर त्यस्तो किसिमको कहीँ आएको छ रिपोर्ट? छैन नि।
एउटा त्यो
त्यति मात्रै हामीले कार्यान्वयन गरिदियौँ भने that is sufficient, सुध्रिन्छ, एकदम एकदम सुध्रिन्छ।
विश्वविद्यालय सुध्रिन्छ, विश्वविद्यालयमा सुधार आउँछ। हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र त्रिभुवन विश्वविद्यालय र नेपालको समग्र उच्च शिक्षाको अवस्थाका बारेमा आफ्ना अनुभवहरू बाँड्नुभयो, यसको लागि धन्यवाद।
Thank you Raviji, मलाई पनि आफ्नो कुरा छोटो कुरा राख्ने मौका दिनुभयो, यसको लागि तपाईँ र यस टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
Thank you.
आदरणीय दर्शकबन्धु, आज हामीले त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर महानन्द चालिसेसँग त्रिभुवन विश्वविद्यालयको नयाँ उपकुलपति छनौटको क्रम जारी रहेको बेलामा छनौट प्रक्रिया, नयाँ आउने उपकुलपतिका चुनौती र ती चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा छोटो छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि यसै गरी नै शिक्षा क्षेत्रकै अर्का विज्ञसँग बसेर छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।